येशूलाई पाएर पनि विश्वासबाट पछि हट्ने तीन कारणहरू। पहिलो एक नम्बरमा परमेश्वरलाई पहिलो स्थान नदिँदा हाम्रो जीवन चाहिँ ब्याकस्लाइड हुन्छ, विश्वासबाट तर्केर जान्छ। दोस्रो नम्बरमा सङ्गति नजाँदाखेरि हामीलाई परमेश्वरसँगको त्यो सम्बन्ध र प्रेम सिलाएर जान्छ। तेस्रो कुरा, परमेश्वरको वचन नमान्दाखेरि।
अहिले हामी परमेश्वरको चाहिँ भन्छौँ, तर हामी चाहिँ संसारको लागि प्रयोग गरिरहेको छौँ हाम्रो शरीर। हामी परमेश्वरको त भन्छौँ, हाम्रो धन सम्पत्ति संसारको लागि मात्र थुपारिरहेको छ। हामी परमेश्वरको त भन्छौँ, हाम्रो बोली वचन संसारको कुरामा त हामी खर्च गरेछ। हामी गफ हान्नमा चाहिँ खर्च मजाले गर्छ के, तर प्रभुको वचन बाँड्नमा हामी कहिले पनि खर्च गर्दैन। हामी संसारको लागि समय टन्नै निकाल्छ, तर हामी प्रभुको लागि समय निकालेको छैन। किनभने जीवन सङ्घर्षको यात्रा हो, तर सङ्घर्षको यात्रा सँगसँगै परमेश्वरको उपस्थिति चाहिन्छ है। जीवनमा थकाइ हुन्छ, निराशा हुन्छ। अनि म हिजो बिहानदेखि बिरामी भइरहेको थियो होइन, नाक थुनिरहेको थियो, टाउको दुखिरहेको थियो, त्यो गाह्रो भएको थियो। अनि जीवन सङ्घर्षमै छ के, किनभने शारीरिकको लागि दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन, दिनरात दुख्नुपर्छ, दौडिनुपर्छ। मलाई हिजो 5 बजीदेखि नै फोन आएको थियो बिहान, अनि म त पठाओको लागि नजाने भनेको थियो, ज्यानले सकिरहेको थिएन। अनि त्यो मान्छेले फेरि मैले पहिले नै पेमेन्ट लिइसकेको थियो 500, अनि म जानु पऱ्यो फेरि। अनि चिसो लागिसक्यो रहेछ, दिनभरि गाह्रो भएको थियो मलाई। अनि आज राति पनि मलाई थाहा भएन, यस्तो गाह्रो भएको थियो। त्यस कारणले गर्दा जीवनमा सङ्घर्ष हुन्छ। सङ्घर्षको बेलामा पनि परमेश्वरले के भन्नुहुन्छ भने सबै परिस्थितिमा परमेश्वरप्रति धन्यवाद भइरहनु। आमेन। धन्यवाद भनेको के हो? काम गर्दा प्रभु धन्यवाद, बोल्दा पनि परमेश्वर धन्यवाद, गाडीमा चढ्दा धन्यवाद, बिजनेसको अगाडि ढोका खोल्दा पनि धन्यवाद, बाइकको स्टार्ट गर्दा पनि धन्यवाद। हाम्रो जीवनमा मुखले नबोल्ला तर मनमा चाहिँ हामी धन्यवाद दिनुपर्छ। परमेश्वरले सबैभन्दा उत्तम आराधना भनेको धन्यवाद हो क्या। आमेन। जे कामको लागि धन्यवाद। अनि हाम्रो जीवनमा यो सारा हृदयले भन्छ, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर भनेर यो बाइबलको वचनले स्पष्ट बताएको छ। अनि तर यो कुरा हामी कतिजनाले हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले चाहिँ हामी पैसाले प्रेम गर्छ, अनि संसारले प्रेम गर्छ, आफ्नै मित्रले प्रेम गर्छ, अनि लास्टमा चाहिँ धोका दिँदाखेरि चाहिँ हामी त्यो कुरालाई दोस्याउँछ। त्यो कुराले भन्दा नि फेरि परमेश्वरलाई दोस्याउँछ क्या हामी चाहिँ। धोका पायो संसारले, दोष दिने परमेश्वरलाई। धोका पायो केटाले, फेरि परमेश्वरलाई दोष। धोका पायो केटीले, फेरि परमेश्वरलाई दोष। धोका दियो अरूलाई, अरूले दियो नि त, पैसा दिन जानेन, पैसा समयमा रिटर्न नपाउँदाखेरि आफूले कति काम मिलाउनुपर्छ, नपाउँदाखेरि के भयो, त्यो व्यक्तिलाई हामीले धोका दियो। एक वर्षको लागि भनेर हामी दिएको हुन्छ, 3-4 वर्ष लगाएपछि घाटा हुन्छ। अनि हामीले गर्नुपर्ने कामहरू उद्देश्यमा नपुगेपछि त्यो व्यक्तिलाई हामीले धोका दियो। तर सबै कुरामा चाहिँ परमेश्वरलाई सोधेर हामीले काम गर्नुपर्छ। आमेन। अनि हामी यहाँ चाहिँ बाइबलमा पाउँदैन कि सारा हृदयले, सारा प्राणले, सारा शक्तिले चाहिँ पैसाले प्रेम गर, श्रीमानले प्रेम गर, श्रीमतीले प्रेम गर, घरले प्रेम गर, संसारलाई प्रेम गर भनेर पाउँदैन तपाईँले। तर सारा हृदयले, सारा शक्तिले, सारा प्राणले चाहिँ परमेश्वरले प्रेम गर्नुहोस् भनेको चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरले राख्नुपर्ने हो। तर हामीले गलत कुराले चाहिँ प्रेम गर्छ, अनि यो कुराले के हुन्छ, हाम्रो गलत नतिजा आउँछ। मैले अस्ति दर्शनमा जुन दर्शन देखेको थियो, त्यो एउटा भाइ थियो। त्यो भाइ चाहिँ, जुन भाइ चाहिँ ऊ चाहिँ आत्मामा मरिसकेको देखेँ। अनि ऊ चाहिँ लडेर चाहिँ सुकिसकेको छ, रगतले रगत जमेको मैले देखेँ। अनि त्यो भाइको नाम पनि थाहा छ, उसको जीवनशैली पनि थाहा छ, तर पनि माया लाग्छ। तर उसको अगाडि मैले केही भनेन। अनि तपाईँको बुवा आमाले उसले सचेत गराउनु होला, प्रभुबाट ऊ टाढा हुँदैछ र उसले शैतानले काम गर्न थाल्यो भने हामीले प्रार्थना गर्न सक्दैन, प्रार्थना गरे पनि लाग्दैन। अनि तपाईँले अहिलेदेखि नै त्यसले भनिरहने, मेरो छोरा बिग्रिँदैछ कि, मेरो परिवार बिग्रियो भनेर हजुरहरू चाहिँ प्रार्थनासँगै सल्लाह माग्नुपर्छ। जीवन एक सास मुठी रहन्जेलसम्म मात्र हो, त्यसपछि के हुन्छ के हुँदैन भनेर चाहिँ सबै कुरा चाहिँ न्यायको दिनमा देखिन्छ। तर हामीले भन्छ, मैले विश्वास गरेको छु, म स्वर्ग जान्छु भनेर कन्फर्म चाहिँ हुँदैन। तपाईँले कन्फर्म गर्नको लागि चाहिँ यो तिनवटा कुरामा तपाईँ पास हुनुपर्छ। आमेन।
तपाईँ पहिलो स्थान परमेश्वरले दिने व्यक्ति हुनु पर्यो। सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नुभयो भने 100% तपाईँ स्वर्गसँग कनेक्ट भएको। स्वर्गसँग कनेक्ट भएको व्यक्तिलाई आफ्नै अगुवाको पनि आदर गर्छ, उहाँको अधीनता पनि बस्छ, उहाँको सरसल्लाहमा पनि बस्छ। अनि दोस्रो नम्बरमा सङ्गति जाने बानी, निरन्तर सङ्गति जाने बानी है। परमेश्वरको असल छोरा र छोरीले चाहिँ सधैँ सङ्गति जाने। अनि हिब्रू 10:25 मा छ, के छ भन्दाखेरि म तपाईँले भन्न चाहन्छु। हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिकै रहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। आमेन। कतिजनाको सङ्गति जान चाहिँ छोड्छ के, नजाने बानी हुन्छ। त्यस्तो व्यक्तिहरूलाई झन् प्रोत्साहन दिँदै हामी प्रभुमा डराउने काम गर्नुपर्छ। परिवारले, मण्डलीले। पास्टर सबै घरमा पुग्दैन, फेरि पास्टरलाई पुलबाट आएर तपाईँ किन आएन, तपाईँको फलानु यो किन आएन भन्न मिल्दैन है। हजुरको घरको परिवारको कुरा हो, तपाईँहरूलाई सरसल्लाह गर्ने अनि आफ्नै एउटा टोल टोलको एउटा अगुवा हुन्छ, उहाँहरूसँग एकदम घनिष्ठ सम्बन्ध हुने है। अनि आत्मिक सम्बन्ध चाहिँ कस्तो हुन्छ भने मैले अहिले प्र्याक्टिकल रूपमा बुझ्दै गर्दाखेरि म तपाईँहरूलाई छोटो सेयरिङ गर्छु। मसँग पर्सनली र व्यक्तिगत सम्बन्ध हुने आत्मिक छोराछोरी चाहिँ डेली फोन गरिरहेको हुन्छ। आशिषले, हाम्रो उहाँको शारीरिक बुवा आमा यहीँ छ दुइटा, आशिषले हरेक शनिबार फोन गर्छ के, के गर्दैछ, कस्तो छ, म चाहिँ के भयो कि भनेर फेरि आत्तिन्छ। उसले चाहिँ त्यो चाहिँ सम्बन्धको विषयमा चाहिँ उहाँलाई कल गरिरहन्छ। एउटा केटा र केटी लभ गर्दा पनि उहाँहरूसँग सधैँ फोन गर्नुको अर्थ चाहिँ सम्बन्ध भएको कारणले गर्दा हो है। बिहा गरेपछि त्यति फोन कल हुँदैन होइन, त्यति परिचय हुँदैन। त्यस्तै हाम्रो विश्वासीहरू सुरु सुरुमा विश्वास गर्दा फोन हुन्छ, कल हुन्छ होइन, प्रार्थना गर्ने व्यक्तिसँग कनेक्सन हुन्छ, उहाँसँग भेट्न मन लाग्छ, उहाँसँग मनको कुराहरू दुःखहरू सेयर गर्न मन लाग्छ। अनि अलिअलि पुरानो पुरानो भएपछि अब उसको आफ्नै पारा, म आफ्नै पारा भनेर चाहिँ हाम्रो जीवन जिउँछ। शैतानले मौका चाहिँ त्यति बेला पाउँछ क्या। हामी चाहिँ कभरिङमा चाहिँ हाम्रो अगुवा राख्नु भनेको चाहिँ त्यो अगुवाको कभरिङमा हामी बास हिँड्ने हो। म मेरो आत्मिक बुवा नभएको भए म कहाँ लुटिन्थ्यो होला। म तपाईँलाई गाडी दिन्छु भनेर फकाउने मान्छे धेरै आयो, म तपाईँलाई घर दिन्छु भनेर फकाउने मान्छे धेरै आयो, म तपाईँलाई काठमाडौँ सेवाइदिन्छु भनेर फकाउने मान्छे धेरै आउँछ जीवनमा। पैसाको पछि र मान्छेको भनाइको पछि हामी लाग्नु हुँदैन। त्यसले चाहिँ परमेश्वरको दर्शनले मार्छ, प्रभुको इच्छाले मार्छ त। त्यही कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरको योजना छ, त्यो योजनामा हिँड्नुको लागि हामीलाई अगुवाहरूको कभरिङमा हिँड्नुपर्छ। आमेन। हामीले शारीरिक बुबा आमा छ, तर शारीरिक बुबा आमा भन्दा पनि ठुलो चाहिँ हाम्रो आत्मिक बुबा आमाको भूमिका ठुलो छ के। उसले स्वर्गसम्म डोर्याउनलाई कि यति आत्मिक रूपमा युद्ध गरिरहेको हुन्छ, दुष्ट आत्मासँग, अन्धकारसँग युद्ध गरिरहन्छ। अन्धकारको छायाहरूदेखि उहाँले चाहिँ त्यो सबै कुराहरूलाई सँग चाहिँ ज्योतिको उपस्थिति दिएर चाहिँ अन्धकारको सबै कुराबाट प्रोटेक्ट दिइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले आत्मिक र मानिससँग चाहिँ एउटा सम्बन्धमा निर्माण हुनु चाहिँ महत्त्वपूर्ण छ। आमेन। अनि सङ्गति गर्नु भनेको चाहिँ एकाअर्काको भावनाले चाहिँ आत्मामा परिणत गर्नु हो। आमेन। सङ्गति गर्नु भनेको एकाअर्काको चाहिँ जीवनशैली चाहिँ क्रिस्टको चरित्रमा निर्माण गर्नु हो। सङ्गति गर्नु भनेको चाहिँ क्रिस्ट येशूको उपस्थिति एकाअर्कामा सेयरिङ गर्नु हो। अनि यो कुरा गर्नु भनेको चाहिँ हामीले सङ्गतिमा मात्र पाइन्छ, सङ्गति गरेन भने केही पनि पाउँदैन। अनि हामी यो कुरा चाहिँ 3 नम्बरमा वचन अनुसार जीवन जिउने बानी भयो भने चाहिँ झन् आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा हामी वृद्धि हुँदै जान्छ, बिजनेसमा फल्दै हुँदै जान्छ, सम्बन्ध यति मिठो र एउटा आदरणीय भएर जान्छ। विश्वासमा अति नै परमेश्वरको राज्यको प्रोटोकलहरूलाई पालन गर्ने जीवनशैली बन्दै जान्छ। हामीले कहाँ पाउँछ भने चाहिँ तपाईँले नहमी 1:5 पनि पाउँछ है।
आज्ञा पालन गर्ने लास्टको यो 3 नम्बरको। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँले प्रेम गर्नेहरू, तपाईँका आज्ञा पालना गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। आमेन। उहाँको वचन र उहाँको करार चाहिँ उहाँको वचन पालना गर्नेहरूसँग रहन्छ भन्छ। आमेन। म 10 वर्षपछि म तिमीले यो गरिदिन्छु भनेर परमेश्वरको उद्देश्य राखेको हुन्छ। प्रभुको वचन तपाईँसँग बोलेको हुन्छ, कुनै अगमवक्ताद्वारा तपाईँको जीवनमा बोलेको हुन्छ। त्यो पुरा हुन लागि तपाईँले वचनअनुसार जीवनशैली जिएको हुनैपर्छ। आमेन। वचनअनुसार तपाईँ बोलेको हुनुपर्छ, वचनअनुसार तपाईँको सम्बन्ध बनेको हुनुपर्छ, तपाईँको बिजनेस व्यवसाय चाहिँ परमेश्वरको वचन आधारित बनेको हुनुपर्छ। आमेन। तब त्यहाँ परमेश्वरले आशिष दिने काम गर्छ। तपाईँले बोल्ने कुरा अर्कै, काम गर्ने कुरा अर्कै भयो भने परमेश्वरले त्यहाँ आशिष ल्याउनुहुन्न। तपाईँले बिजनेसको लागि प्रभुले आशिष दिनुहुन्छ भन्छ, तपाईँले पहिलो फल दशांश छुटाउनु भयो भने आशिष आउँदैन त्यहाँ है। पास्टर बुवा तपाईँ आउनु न मेरो जग्गामा चाहिँ मकै चाहिँ म मकै रोप्नको लागि चाहिँ फल फलाउन चाहन्छु, मकै यति धेरै चाहिँ म यसपालि चाहिँ पाउन चाहन्छु भनेर तपाईँले प्रार्थना गरिदिनु भनेर तपाईँले प्रार्थनाको विषय राख्नुभयो भने पास्टर चाहिँ त्यो जग्गामा गएर प्रार्थना गर्यो, तर तपाईँले त्यो जग्गामा चाहिँ मकैको बिउ रोप्नु भएन भने चाहिँ तपाईँको मकै बिउ चाहिँ उम्रेर आउँदैन, मकै फल्दैन। त्यस कारणले गर्दा हामीले बिउ चाहिँ रोप्नुपर्छ, जीवनको बिउ रोप्नु पर्यो, अनि आर्थिकको बिउ रोप्नु पर्यो, सम्बन्धको बिउ रोप्नु पर्यो, छोराछोरीको बिउ रोप्नु पर्यो। त्यो बिउ रोप्नुको अर्थ के भने स्वर्गमा हाम्रो सम्बन्ध निर्माण हुनु हो। आमेन। अमेरिका जान लागि हामीलाई नेपालको पैसा एयरपोर्टमा गएर सार्नुपर्छ, अनि मात्र हामी अमेरिका जान सक्छ। अमेरिकाको डलर सारेर जानुपर्छ कि, अनि त्यहाँ सबै कुरा चाहिँ बन्न सक्छ। त्यहाँ चाहिँ हामी त्यहाँ अमेरिकामा गएको कुराहरू त्यहाँ डलर, उताको डलर यहाँबाट सारेर गयो भने सबै कुरा चाहिँ काम गर्न सजिलो हुन्छ। त्यसै कारणले स्वर्गमा हामीले यो पहिलो फल दशांश हामी छुटाउनु गर्नुको अर्थ पनि परमेश्वरले चाहिँ हामीले पहिलो स्थान दिएको। आमेन। बाइबलमा के छ भन्दाखेरि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ भन्छ। जहाँ हाम्रो मन छ त्यहाँ हाम्रो जीवन पनि छ। आमेन। जसले यो जीवनको अर्थ बुझेको हुँदैन त्यो व्यक्तिले संसारमा परमेश्वरको लागि केही गर्दैन। हामी संसारमा रहेको धन सम्बन्धी एक दिन खियाएर किरा लागेर जान्छ, नष्ट भएर जान्छ। तर स्वर्गमा राखेको धन सम्बन्ध हामीले गरेको प्रभुको असल योजनामा लागेको जीवन कहिले पनि रितेर जाँदैन, कहिले पनि खाली हुँदैन, हैन। हाम्रो दाईले, धनबहादुर दाईले अहिले अस्ति चाहिँ हामीले 2500 को कति हो मलाई थाहा छैन, यो ट्रे प्रोभस लिनुभयो। अनि कतिजनालाई के के यहाँ ल्याउनु भयो, के के गर्नुभयो, तपाईँको बलिदान चाहिँ स्वर्गमा छ के, पास्टरलाई दिन सकिँदैन त्यो बलिदान। आज तपाईँले दिनुभएको कुरा म रिटर्न गर्छु भनेर मैले भने भने पनि त्यो रिटर्न हुनेवाला छैन। स्वर्गमा त्यो सेभिङ भइसक्यो, स्वर्गमा तपाईँले दिइसक्नुभयो। अहिले संसारमा छ नि कुनै कुनै व्यक्तिले चाहिँ अब त के भएर चाहिँ मेरो पैसा रिटर्न चाहियो भन्यो भने चाहिँ पास्टरलाई दिएला, तर त्यो कुरा रिटर्न गरेर चाहिँ रिटर्न हुँदैन के। उसले गरेको इनाम चाहिँ स्वर्गमा छ, प्रभुसँग सम्बन्ध छ भने त्यो कुरा चाहिँ अलरेडी परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ। आमेन। अनि त्यही कारणले गर्दा हामीले चाहिँ परमेश्वरले हेरेर हाम्रो जीवनशैली जिउनुपर्छ। र हामीले हेऱ्यो भने चाहिँ मलाकीको पुस्तक र 3:7 हेऱ्यो भने चाहिँ, 3:7 हेऱ्यो भने चाहिँ, तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छन् र ती मानिसहरूले पालना गरेका छैनन्। मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोच्छन् हामी कसरी फर्काउँ भनेर। यो परमेश्वरबाट विश्वास गरेर पनि उहाँहरू चाहिँ फर्किसक्यो। चर्च कहिले कहिले आउने अनि हल्का विश्वास गर्ने, बिरामी भएको बेला मात्र विश्वास गर्ने। त्यो मान्छे चाहिँ संसारमा भइजेलसम्म मात्र हो, उसको शरीरको आधारमा उसले विश्वास गरेको। आत्माको आधारमा विश्वास गर्ने, आत्मा अनन्त स्वर्गसँग जोडिने मानिसले चाहिँ हरेक दिन सङ्गति जान्छ, प्रत्येक पल र समयमा परमेश्वरलाई पहिलो स्थान दिन्छ। र हरेक र पास्टर होस् कि नहोस्, मण्डलीमा गए पनि नगए पनि, मण्डली परिवारसँगै हुँदा पनि नहुँदा पनि, पास्टर आफ्नोसँग हुँदा पनि नहुँदा पनि वचनअनुसार जीवन जिउने काम गर्छ। अनि वचनअनुसार नजिउने व्यक्तिहरू चाहिँ के हुन्छ भने परमेश्वरले यो दिनहरूमा यस्तो भन्नुहुन्छ, फर्कौ, अब म तिमीहरूतिर फर्किनेछु, तिमीहरू मतर्फ फर्कौ र मेरो वचन अनुसार जिउने गर, म तिमीहरूलाई फेरि मार्गदर्शन गर्नेछु। आमेन। तर मार्गदर्शन गर्दा गर्दा नि तपाईँ हामी तर्केर गयो, परमेश्वरप्रति विश्वास चाहिँ हामीलाई सिलाएर गयो भने चाहिँ शैतानले चाहिँ हाम्रो जीवनमा एट्याक गर्छ, आक्रमण गर्छ। हाम्रो बिजनेस, व्यवसाय, सम्बन्ध सबै कुराहरू विनाशमा जाने काम चाहिँ शैतानले चाहिँ गरिरहेको हुन्छ। शैतानको प्लान नै त्यो। त्यो शैतानको प्लानलाई सफल नपार्नुको कारण हामी विश्वासमा दरिलो हुनु पर्यो, प्रार्थना गर्नु पर्यो, एकार्कामा सङ्गति गर्नु पर्यो। एकार्काको लागि हामी प्रार्थना गरिरह्यो भने चाहिँ शैतानले हाम्रो बिचमा काम गर्न सकिँदैन। त्यही कारणले गर्दा यहाँ हेऱ्यो भने मत्तीको 5:13 मा हेऱ्यो भने चाहिँ, तिमीहरू पृथ्वीका नुन हो, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चिने बाहेक अरू केही काम लाग्दैन भन्छ। तपाईँ र मेरो जीवन पनि यदि परमेश्वरले यति सुन्दर जीवन दिनुभयो, हिजो रकले चेपेको, दुष्ट आत्माले पेलेको, विभिन्न मानिसहरूले हामीले हेपेको त्यो जीवनभन्दा फरक जीवन परमेश्वरले बनाउन चाहनु भएको छ। तर हामीले थाहा छैन अहिले। तर हामीले यो कुरा थाहा गर्नु लागि परमेश्वरले के भन्छ? नुन र ज्योति। नुन भनेको सारा संसारले अहिले प्रयोग गरिरहेको छ। त्यसरी नै तपाईँ र म चाहिँ परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। सारा मानिसको लागि तपाईँ र म आशिषी भएको चाहनुहुन्छ। ज्योति भनेको सारा संसारले नै उज्यालो दिइरहेको छ। त्यो प्रकारको व्यक्तिको रूपमा परमेश्वरले हामीले चुन्नु भएको। तर हामी चाहिँ एउटा कुनामा बसेको व्यक्ति हो, म यो ठाउँको व्यक्ति मात्र हो, म फलानु व्यक्ति त हो, म यस्तोको यो व्यक्तिबाट जन्मेको छोराछोरी त हो भने हामी सामान्य तरिकाले सानो कन्सेप्टमा हामी हिँड्नु हुँदैन। हामी हाम्रो दर्शन, हाम्रो जीवनको उद्देश्य परमेश्वरले महान र विशाल बनाउनु भएको छन्। आमेन। तर हामी त्यो नुन र ज्योति जस्तो हाम्रो जीवन जिउनको लागि चाहिँ हामी सधैँ चाहिँ प्रार्थनाको जीवन र परमेश्वरले पहिलो स्थान जीवन, परमेश्वरप्रति आज्ञाकारी हुने र वचनअनुसार जीवन जिउँदै गयो भने चाहिँ नुन र ज्योति बन्नमा हामीलाई परमेश्वरले चुन्नुभएको छ भन्ने कुरा बुझिन्छ। आमेन। अनि त्यो चाहिँ अझै चाहिँ संसारभरि फेमस हुन्छ। संसारका लागि, संसारका मानिसले प्रयोग गर्न थाल्छ भन्छ। संसारका मानिसले नुन भएन भने भातै मिठो लाग्दैन अनि तरकारी नै मिठो हुँदैन। त्यसरी नै तपाईँको वचन, तपाईँबाट आएको प्रकाशहरू, तपाईँबाट आएको चाहिँ उत्साह, प्रेरणा, सेवाहरू देखेर त्यो मानिसहरू चाहिँ प्रेरणा लिन पाओस्, उनीहरू चाहिँ उत्साह हुन पाओ, उनीहरू चाहिँ शान्ति हुन पाओ, उनीहरू आनन्दले गदगद हुन पाओ। त्यो प्रकारको सेवकाई हामीबाट हुन चाहन्छ भने हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने अनुमति दिनुपर्छ। आमेन। अनि फेरि हामीले मर्कुस 8:38 मा हेऱ्यो भने चाहिँ, अनि यस व्यभिचारिक र पापी पुस्तामा जो मदेखि मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताहरूको महिमामा र पवित्र दूतहरूसँग आउँदा त्यसरी नै शर्माउनेछन् भन्छ। मानिस जातिहरू असल मानिसहरू भयो भने उहाँले लिनको लागि चाहिँ उहाँ चाहिँ लाज लाग्दैन अरे कि है। तर असल मान्छे होइन, व्यभिचार गर्ने, पाप गर्ने मान्छेहरूको बिचमा आउँदाखेरि नजाम कि नजाम, जाम कि नजाम भनेर परमेश्वर पुत्र पनि लाजले त्यस्तो प्रकारको एउटा त्यो समय त्यस्तो हुन्छ अरे। त्यही कारणले गर्दा हामीले हाम्रो जीवन चाहिँ परमेश्वरको वचन अनुसार जिएको जीवन भयो भने येशू ख्रीष्ट हामीले लिन आउँदा पनि एकदम हर्षको साथ, आनन्दको साथ, महिमाको साथ आउनेछ भन्छ क्या। अनि त्यो चाहिँ हाम्रो लागि चाहिँ उहाँ सुसचित बनेर आएको हो। ऊ आफ्नै लागि होइन, सारा त्यो परमेश्वरको वचन अनुसार जिउने, प्रभुको महिमाले बोकेर जिउने व्यक्तिको लागि उहाँ तयारी गरेर आउनुहुनेछ भन्छ। गलाती 1:6देखि 7सम्म हेऱ्यो भने चाहिँ, मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुषमातिर लागिरहेका छन् भन्छ। कतिजना प्रभुमा विश्वास गरेर पनि पछि हट्नुको कारण चाहिँ अरूको कुरा धेरै सुनेर, अरू त्यो संसारिक कुरा धेरै सुनेर, र ख्रीष्ट येशू र पवित्र आत्मा र परमेश्वरको प्रति विश्वास गर्ने भन्दा नि अरू धर्ममा विश्वास गरेको मानिसहरूको कुरा सुनेर चाहिँ विश्वासबाट तर्केर जान्छ अरे के, विश्वासबाट हटेर जान्छ अरे। त्यही भएर हामीले अरूको कुरा गर्नु हुँदैन, अरू कुराहरू सुन्नु हुँदैन भन्छ क्या। परमेश्वरको वचन सुन्ने अनि बाइबल पढ्ने अनि धेरै कुराहरू चाहिँ परमेश्वरको विषयमा सोचिरहने, धन्यवाद दिइरहने, त्यो प्रकारले हाम्रो जीवन चाहिँ बनिरहनु पर्छ भन्छ। अनि यहाँ फेरि 1 तिमोथी 6:10 ले भन्दछ, पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागिरहेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन् भन्छ। यहाँ बाइबलले भन्छ, रुपैयाँ पैसाको पछि लाग्ने, रुपैयाँ पैसाले प्रभु बनाउने व्यक्तिहरूले पनि प्रभुलाई छोडिदिन्छ अरे क्या। प्रभु त केही न, प्रभु पैसा भएपछि सबै कुरा हुन्छ, उपचार पनि पैसाले हुन्छ हैन, बुवा आमा पनि पैसाले किन्छ, छोराछोरी पनि पैसाले किन्छ हैन, औषधि संसारको हरेक चिज पैसाले किन्न सक्छ भनेर घमण्ड आउँछ अरे क्या। त्यही कारणले गर्दा रुपैयाँ पैसाको मोह गर्ने व्यक्तिको जीवन पनि एउटा मेन विनाशको जग नै पैसा पनि हो अरे। र पैसा चाहिँ प्रयोगकर्ता मात्र बनाउनु पर्छ अरे के, प्रयोग गर्ने साधन मात्र बनाउनु पर्छ। प्रभु चाहिँ प्रभुको ठाउँमा, पैसा चाहिँ प्रयोग गर्ने साधन बनाउनु पर्छ भन्छ। तर कतिजनाले चाहिँ पैसाले चाहिँ प्रभु बनाएको कारणले उसले चाहिँ उनीहरूको चाहिँ विश्वासबाट चाहिँ उहाँहरू ब्याकसाइड हुन्छ अरे। त्यही कारणले गर्दा हामी चाहिँ त्यो कुराहरूले चाहिँ यो पैसाको पछि लाग्ने, संसारको पछि लाग्ने कुराहरूले चाहिँ हृदयमा घोचेको हुन्छ अरे, चोट दिएको हुन्छ, बढी दुःख दिने काम गर्छ अनि शैतानले त्यसलाई विनाशमा ल्याउने काम गर्छ भन्छ। त्यही कारणले गर्दा हामीले यो कुराबाट पनि सचेत हुनुपर्छ। यो बाइबलले भन्दछ कि पैसा चाहिँ प्रभु बनाउनु हुँदैन, पैसा चाहिँ हामीलाई प्रयोगकर्ता मात्र बनाउँछ, प्रयोग गर्ने एउटा माध्यम मात्र बनाउनु पर्छ भन्छ, आवश्यक पार्ने कुरा मात्र बनाउनु पर्छ, प्रभु बनाउनु हुँदैन भनेर बाइबलले भन्दछ। अनि हामीले हिब्रू 3:12 र 13 पद हेऱ्यो भने चाहिँ, भाइ हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। टाढा नलैजाऊ भने हाम्रो विश्वासमा कुनै कुनै चर्च जाने नजाने बानी छ, कुनै कुनै सङ्गति जाने नजाने मानिस छ, कुनै चाहिँ व्यभिचार गर्दै हिँड्दैछ, कुनै चाहिँ दुष्ट काम गर्दै हिँड्दैछ भने त्यो व्यक्तिको सङ्गत नगर भन्छ। अनि त्यस्तोले चाहिँ हामीले परमेश्वरबाट टाढा लान्छ अरे। रक्सी खाने व्यक्तिको बिचमा नबस्ने, चुरोट खाने व्यक्तिको बिचमा नबस्ने, अनि जुवातास खेल्नेको बिचमा नबस्ने, व्यभिचार कुरा गर्ने बिचमा नबस्ने। अनि त्यो कुराहरू तपाईँले सुन्नुभयो भने चाहिँ त्यो कुराले चाहिँ प्रभुबाट टाढा लाने काम गर्छ। किन हामीले संसार र अन्धकारभित्र लाने कुरा हो नि त त्यो कुराहरू। त्यो कुराहरू चाहिँ हामी अलग भएर बस्नुपर्छ भन्छ बाइबलले। त्यही कारणले गर्दा हामीले 2 पत्रुसको 2:20 ले नि भन्दछ,
तर यदि तिमीहरूले हाम्रा प्रभु येशू र मुक्तिदाता प्रभु येशूलाई चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था भन्दा अगाडिको भन्दा अझै खराबी हुन्छ भन्छ। पहिला चाहिँ अझै राम्रो थियो, झन् पछाडि प्रभुमा विश्वास गरेर छरेपछि झन् बिग्रिएर झन् यति नरक जस्तो जिन्दगी हुन्छ अरे क्या। त्यही कारणले हामी परमेश्वरलाई चाहिँ हामीले हल्का लिनु हुँदैन, विश्वास चाहिँ लगनशील र निरन्तर भइरहनु पर्छ। आमेन। प्रकाशको पुस्तक 2:4 र 5 ले हामी हेर्नेछौँ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छन् भन्छ। पहिलो प्रेम के हो? पिता पुत्र पवित्र आत्माले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरले प्रेम गर्ने ठाउँमा हामीले मण्डली, घर, गाडी, बाइक, छोरा छोरी, श्रीमान श्रीमती, पैसा, संसारले हामीले प्रेम गर्यो भने परमेश्वरको प्रेम चाहिँ गुमाएको हुन्छ हामीले। अनि यहाँ पहिलो प्रेम गुमाएको छ भन्छ। यो मण्डलीले पनि परमेश्वरले पहिलो स्थान दिने ठाउँमा मण्डली, पैसा, धन, मानिसले दिएको कुरा हामी देख्छ। यसै कारण कहाँबाट तिमी खसेका छन् सो सम्झ, पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीलाई पश्चाताप गरेन भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइनेछु भन्छ। समाधान भनेको महिमा, शान्ति, आनन्द, नम्रता, स्वर्गीय उपस्थिति। तपाईँको जीवनमा त्यो रहेको छ भने तपाईमा सबै कुरा असल हुन्छ। त्यो कुरा नै हटिनु भयो भने परमेश्वरको महिमा, परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको प्रोटेक्ट नै तपाईँ र मेरो जीवनमा हटाउनु भयो भने चाहिँ हामीले केही पनि गर्न सकिँदैन। त्यस कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरको निगाह चाहिन्छ, परमेश्वरको उपस्थिति चाहिन्छ। त्यही कारणले गर्दा हामीले परमेश्वरको वचन अनुसार हाम्रो जीवन जिउनु पर्छ। आमेन। यो तीनटा कारण हामीले आज हेऱ्यौँ। क्रिस्ट येशूलाई पाएर पनि विश्वासबाट पछि हट्ने तीन कारणहरू। पहिलो एक नम्बरमा परमेश्वरलाई पहिलो स्थान नदिँदा हाम्रो जीवन चाहिँ ब्याकसाइड हुन्छ, विश्वासबाट तर्केर जान्छ। दोस्रो नम्बरमा सङ्गति नजाँदाखेरि हामीलाई परमेश्वरसँगको त्यो सम्बन्ध र प्रेम सिलाएर जान्छ। तेस्रो कुरा परमेश्वरको वचन नमान्दाखेरि परमेश्वरलाई पुरा चाहिँ उहाँलाई एकदम चाहिँ दुखित हुन्छ उहाँ त्यो वचन अनुसार नजिउने व्यक्तिहरूप्रति, किनभने वचन दिँगै भन्छ, त्यो अनुसार नजिउँदाखेरि परमेश्वर शोक गर्नुहुन्छ, दुःख मान्नुहुन्छ। मैले बनाएको मानिस त व्यर्थमा मैले बनाएछ, मेरो स्वरूप र सम्बन्धमा बनायो तर व्यर्थैमा बनाएछ भनेर उहाँलाई त्यो एउटा शोक मनाउनुहुन्छ, दुःख लाग्छ उहाँलाई। त्यो कुरा चाहिँ हामीले नगरौँ भनेर परमेश्वरले चाहिँ हामीले यो दिनहरूमा निरन्तर परमेश्वरलाई पहिलो स्थान दिने र सङ्गति जाने, वचन अनुसार जिउने व्यक्ति हामीलाई बनाउनु पर्छ र हामी आफै बनिँदै जानुपर्छ। आमेन। वचन सुनेर मात्र होइन, वचन अनुसार जिउनु पर्यो। अनि हामीले वचन अनुसार हामी हिँड्नको लागि आँट चाहिँ गर्नुपर्छ, अनि तब मात्र यो कुरा गर्न सकिन्छ। आमेन। हामी परमेश्वरलाई पिता, पुत्र, पवित्र आत्मा ताली बजेर धन्यवाद दिनेछौँ।